हाम्रो गोरु मान्छेहरू सबै राम्रो राम्रो।
खुट्टा हेर्छ है, फालीले अलिक छिटो छिटो हिँड्ने। मजाले मेलो हेरेर मजाले ज्योतिष भने एक खुट्टीमा खोल्छु। हेलो एन्ड नमस्ते, विश्वभरि छरेर बस्नुभएका सम्पूर्ण मेरा प्यारा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरू सबैजनालाई फेरि पनि आजको मेरो नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु र आशा छ तपाईँहरू विश्वको जुनसुकै कुनामा भए तापनि सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। म पनि एकदम सन्चै छु होइन। अनि सुरुमै भन्न चाहन्छु, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो ख्याल राख्नुहोला, खुसी हुने प्रयास गर्नुहोला होइन। अनि मेरो नाम टिकाराम राई, मैले इलाम चुलाचुलीबाट भिडियो बनाइराखेको छु। अनि ह्याप्पी असार होइन, जतिजना किसान हुनुहुन्छ होइन, किसानी हामी जस्तै खेती गरेर खाने हुनुहुन्छ जतिजना, उहाँहरूलाई ह्याप्पी असार भन्न चाहन्छु। हेर्नु त हाम्रो त धानको बिउ राखेको होइन, अनि यो चाहिँ हाम्रो हो। अनि उहाँ माथि चाहिँ हेर्नु न, यो माथिल्लोपट्टि जुन यो मैले देखाएको ट्याक्क माथिको चाहिँ सबै पलाएन क्या। अनि खेती गर्नुपर्ने चाहिँ धेरै छ होइन, अनि टन्नै छ। अनि यतिले मात्रै त पुग्दैन होला भनेर मम्मीले टेन्सन गर्नुभयो। पछि पुगेन भने पहिला पनि बिउ नपुगेर एकदमै गाह्रो भयो नि त, छरछिमेकीमा ऐचो पैचो गरेर हामीले खेती सकेको थियौँ। त्यही कारणले मम्मीले पहिला पनि ऐचो पैचो छरछिमेकीको सहयोगले हामीले खेती सक्यौँ, त्यस्तो नहोस् भनेर मम्मीले फेरि पनि तनाव लिनुभयो भने त गाह्रै हुन्छ कि भनेर चाहिँ। अनि फेरि मम्मीले त्यो उम्रेन, त्यसको साटो आज फेरि उहाँ छर्ने कुरा गर्दै हुनुहुन्छ। अनि आज गोरु जोत्नु भनेको, अनि भाइ र मैले चाहिँ गोरु जोत्नु पर्ने छ आज। बुवा सङ्खुवासभा हुनुहुन्छ, हाम्रो खास घर सङ्खुवासभा हो। हामी यहाँ टक्क बसाइ सराइ सरेर यसो अदिया सदियामा मात्रै बसेको होइन। अनि सिधै भन्छु, हाम्रो माटो यति पनि छैन। अन्त अनि गोरु जोत्नु, अनि मम्मीले भन्नुभयो आज धेरै दिनपछि गोरु जोत्नेवाला छु म। जोत्नु त पहिला पनि दह्रै जोतेकै हो होइन, तर यो गोरु जोत्नु चाहिँ एकदमै गाह्रो हुन्छ, किनभने हाम्रो चाहिँ सानैमा सिकाएको छ एउटा होइन, अर्को चाहिँ बिरामी भएको कारणले हल नभएर माथि सिम्बले भन्ने ठाउँबाट मेरो दाजु हुनुहुन्छ हाम्रो होइन, पर्ने दाजु हो, आफ्नै त होइन। उहाँको गोरु चाहिँ त्यो सानैमा नसिकाएको क्या जोत्नु, यति लालामा 4-4 इन्ची जति सिङ उम्रिसकेको रहेछ। त्यो जोत्नु चाहिँ एकदम गाह्रो हुन्छ है, त्यो सिकाउनुपर्छ सुरुमा। अब सानैदेखि केटाकेटीलाई पनि त होइन, नानीहरूलाई पनि सानै दिमाग कलिलै हुँदादेखि स्कुल लायो भने त उनीहरूले कलिलै दिमागमा हरेक कुराहरू सोच सिक्छ क्या, उनीहरूको दिमागले टिप्छ। 10-15 वर्ष बुढो भइसकेपछि स्कुल जोइन गरेपछि त उनीहरूको पनि दिमाग छिप्पिएको बाक्लो दिमाग भएपछि त गाह्रो हुन्छ नि त उनीहरूलाई पनि। त्यस्तै होइन, यो टाइममा जोत्नु नसिकाएकोले गर्दा गाह्रो चाहिँ हुन्छ नै होला। अनि हलो जुवा चाहिँ यहाँ माथि जेठा भनेर गाउँमा चिन्नुहुन्छ होइन, अनि माथि घर छ। अनि जेठा दाइले अस्ति एक दिन लानुभएको थियो क्या गोरु पनि, अनि त्यो जुवा पनि मागेर, अनि गोरु पनि जोत्नु सक्नु भएन छ त्यो दिन पनि। गोरुले एकदम दुःख दिन्छ नि त, अब तानेर मात्रै हिँड्छ होइन। अनि हलो जुवा दाजुकोमै छ, म धेरै गन्थन गरेँ होइन, घाम छिपेपछि जोत्नु सकिँदैन। हलो जुवा दाइले लानु भएको थियो, ल्याउनु भएन। म जाँदैछु, हेरौँ के कसो हुन्छ गोरु जोताइ। अब चाहिँ हजुरहरू हामी चाहिँ हलो र जुवा ल्याउन जाँदैछौँ होइन। मकै हेर्नु न, मकै हेर्नु त, यो चाहिँ हाम्रो भाउजूहरूको हो। अस्ति यहाँ माथिको दाइ हुनुहुन्छ, दाइले चाहिँ लानुभएको थियो क्या, के भन्छ अरे, हलो जुवा लानुभएको थियो होइन, गोरु पनि मागेर एक बिहान हलो जुवा ल्याइदिनु भएन क्या। अनि मैले चाहिँ लगेपछि ल्याइदिनु त पर्छ नि हौ दाइ भनेर चाहिँ थर्काउनु पऱ्यो भनेर जाँदैछु, किनभने मैले दुःख पाएँ नि त। अनि ग्राभेल आइसकेको छ, अब रोड यो बाजी पिच हुनेवाला छ होइन, हेरौँ के हुन्छ। अब हलो जुवा दाइले लानु भएको छ, अनि हलो जुवा ल्याइसके पछाडि अनि आज एक खुट्टी मात्रै जोत्ने हो हामीले। अनि मैले अघि पनि भनिहालेँ, त्यो बिउ छरेको कम्ती पनि भयो, साथै त्यति मजाले उम्रेन क्या त्यो बिउ। अनि पछि फेरि सिजनको बेला, असारमा रोप्ने बेलामा होइन, धमाधम छिमेकीहरूले रोपेको बेला हाम्रो चाहिँ बिउ पुगेन भने त हामीलाई गाह्रो हुन्छ नि त। त्यही भनेर बरु प्रशस्तै पुगोस्, पछि कमी नहोस् भनेर चाहिँ अझै मात्रामा हामीले लाउने प्रयास गर्दैछौँ। अस्ति हलो ल्याइदिनु भएन क्या, हलो र जुवा जेठा दाजुले बुढालाई हान्नुपर्ने छ कताको। सामान ल्याएपछि जिम्मा दिनुपर्छ कि पर्दैन आफै भन्नु त तपाईँ।
त्यो त पर्छ नि अब।
कता लगेछ बुढोले? अब यो बिउ कम्ती भयो नाना, हाम्रो बिउ पनि कम्ती भयो होइन। त्यो माथि उयोहरूले रोप्यो नि, माथि सुपारीपट्टि घरले एउटा पनि उम्रेन। कति फोन गरेँ रातभरि।
तिमीहरूको त्यो परेवा थोरै टाढा खाँदैछैन हिजो पनि।
त्यही भएर त नउम्रेको होला त।
हेर्दैन र किन न, हाम्रो सबैकोमा पलाएको छ, तपाईँहरूको किन पलाएको छैन? परेवाले खाइदिन्छ, चराले। हेर्नु।
थुक्का। परेवाले खाइदिएर चाहिँ हो।
परेवा सब थियो हिजो म नानी पुऱ्याएर आउँदाखेरि।
त्यही।
कुहिन्छ पनि होला हौ।
छ्या, त्यही भएर नि भाउजू राख्न आँटेको। किन उम्रेन, किन उम्रेन भनेर आमाले टेन्सन गरेर परेवाले खाइदिएर चाहिँ। खोइ हलो ल्याउनु पर्दैन लगेपछि? हलो र जुवा खोइ दिनु कहाँ छ?
हिरो त कहाँ छ बुढो मान्छे त यार, आम्मामामा परेवाले खाइ,
ल ल भोला खा ल ल।
परेवाले खाइदियो नि त जम्मै हाम्रो त। छोडेको रहेछ नि बुढा बजियाले यार, म यहाँसम्म जोतेछ हेर्नु। अनि गोरु कुदेछ एक सुर्र एक लाइन जोतेछ होइन, अनि यस्तो लिएछ। अनि यहाँ चाहिँ यहाँ गोरुले दुःख दियो होला, यहीँ छोडिदिइराखेको छ बुढोले। ल त हलो बोक त केटा, अलिक ठुलो छस् त, हलो बोक ल। अबदेखि दिन्न अब हलो जुवा गोरु, त्यति राम्रो मेरो गोरुलाई। उता जाने नजाने भरे जेडा जाने नजाने उता आउनु ल, म एक खुट्टी जोत्छु होइन, अनि खोलिहाल्छु ल। बल्ल बल्ल हामीले चाहिँ जुवा र हला पायौँ। हलो भनेको त कस्तो साँच्ची कस्तो हौ दाजु त मामा, माथि जोतेछ जोतेछ होइन। अनि 8 बजी नै आइपुग्नु भएको थियो क्या अस्ति, गोरुले दुःख दियो, मैले त जोत्दै जोतिनँ भनेर। साँच्चै नै ठ्याक्क हो, एक सुई मात्रै जोतेको थिएँ, एक सुई मात्रै जोतेको थियो। अनि हलो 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 बोकिरहेको छ भाइले, कस्तो ट्याक्कसँगले एक सुई मात्रै जोतेर हिँडेको रहेछ क्या। होइन सबैको बिउ उम्रियो, हाम्रो चाहिँ किन उम्रेन भनेर चाहिँ मम्मीले एकदम टेन्सन लिनु भएको थियो। तर अहिले त्यो हिलोले होइन अरे परेवाले खाएको भनेर सुन्दैछु, यसले चाहिँ फेरि हिलोले अरे, हिलोले चाहिँ हिलोमा त झन् धान पो हुन्छ, कस्तो कुरा गर्छ यार यो। अनि अहिले दिदीले भन्दै हुनुहुन्थ्यो, तपाईँहरूले पनि सुन्नु पनि भयो देख्नु पनि भयो होला, त्यो परेवा आउँदै खाइदिँदो रहेछ क्या। कहाँको परेवा पत्ता लगायो केटा, मारिस् भने ए मार्नु त हुँदैन कि, यसो खेदाउने काम चाहिँ गर, फेरि अर्काको आउँछ। परेवा आउँदै टिभी खाँदो रहेछ, त्यही कारणले गर्दा चाहिँ नउम्रेको रहेछ हाम्रो। अब गएर मम्मीलाई कुरा सुनाउनु पर्छ, रियाक्सन के कस्तो आउँछ। यो परेवा डाम्नाले गर्दा फेरि पनि आज जोताइ म चाहिँ फेरि यो हाम्रो गोरु नतानी कस्तो हिँड्दै हिँड्दैन क्या, तान्नु पर्ने सिकौरी छ होइन। होइन जुहो देखेपछि आउनै नमान्ने कति अल्छे छ हौ, बानी नभयो क्या तिमीहरूलाई। असार कसरी काट्दो रहेछ हेर्छु आइज हो, हेर्न त जुवा देखेर ले त यसलाई ले त।
उता झन् गएको गएकै छ त नि।
असार काट्नु गाह्रो छ नि भाइ हो, यसरी ठगेर कति पाउँछ। यो बानी नभएर
ला कुदायो, अर्को चाहिँ के हो यो?
यो बानी हो।
अर्को नि कुद्नु खोज्दैछ, पर कुदाउँदैछ अझै यो कहाँ
यो हाम्रो चाहिँ जोत्ने बानी नभएर हो क्या, जोत्ने बानी नभएर लास्टै ठग्छ। अहिले ठग्छस् नि, पछि हिलोमा थाहा पाउँछस् झन् कस्तो हुन्छ भन्ने कुरा। कस्तो ठगेको है बाजेमा पनि, लास्टै दुःख दिन्छ, बानी नभयो क्या, छिप्पी गएको नि सानैमा जोत्नु पर्थ्यो। हो म त एकपट्टिको जुवा हालेँ अनि यता हालेको त मान्छे त छैन, हेरेको त पर। यो त मामा रागाको हो नि त, यो हरिस त, अनि यो रागाकोले त मरिहाल्छ नि, नगर न। अब असारमा थाहा पाउँछ नि केटा हिलोमा जोताइले, तेरो अहिले नै डङ्गाउँछस्।
अस्तिखेर थम्नेल त म
ला मुमा
ल केटा मजाले मेलो हेर, मजाले मेलो हेरेर मजाले जोतिस् भने एक खुट्टीमा खोल्छु, कुदाएको कुदा गरिस् भने 12 बजी खोल्छु। त्यसैले मजाले मजाले जोत।
गोरुको अनुहार पनि
हो साँच्ची म मजाले तानो भने यिनीहरूलाई म एक खुट्टीभन्दा खोलिदिन्छु, रिस हुँदैन नि त। त्यो सुत्ने काम गरौँ भने, ठगो भने, अल्छी गर भने म यिनीहरूलाई भात खाइ खाइ पानी पनि दिन्न, कुरो पनि दिन्न, 12 बजीसम्म जोतेरै छाड्छु। त्यही भएर एक माना खाऊ एक मुरी उब्जाऊ। असार लाग्यो केटा हो, दुःखको दिन सुरु भयो तिमीहरूको। अब
एउटालाई चाहिँ क्या सुख भइरहेछ हौ माथि।
कुनलाई सुख हुन्छ र? यसलाई सुख भएको छ हो।
कुन पो तान्छ?
तान्ने कुन हो? कुन तान्नु पर्ने? असार कटाउनु गाह्रो छ नि हो केटा हो, असार कटाउनु गाह्रो छ।
ल यो त्यतै बान्ने,
अब हिलोमा पछि मोला मुखमा मोला हुन्छ। ल हो
त्यतै बान्ने
कुन तान्ने त्यो? हरि कुट्ने नै कसले ड्याम ड्याम कुट्छ नि, भागेर कुदाउँछ। ल सुरु गर हरि, ए हरि हरि फेरि सिधा सिधा मेलो हरि दार्मी आइज माथि माथि माथि, सकिन्जेल त नताने नि, माथि मेलो माथि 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 सेउ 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 होइन मजाले त्यो खुटी जोत्ने म यिनीहरूलाई खोलिदिइहाल्छु क्या।
भाइ, सकिन्जेल त तान्नु हुँदैन त। मैले त जेठाले त
हरि केटा हरि हरि उता असार आयो है भाइ, असार
नारेपछि त जेठाले त एक्लै पो
त्यो उयो
सिधा हो हरि सिधा हरि हरि सेउ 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 सिधा मेलो सिधा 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 हरि उता सेउ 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 डन्ठी न फेरि मैले हाने नि त म।
मेलो हरि छेउ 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 हरि छेउ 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 दार्वे ए ए सिधा मे उकालो भइहाल्छ क्या, जोत्नु एकैछिनमा कमुलो छ, 200 र जोत्नै पर्दैन क्या। हरि घुम हरि हरि घुम दार्मे। खुट्टा भेट्छ है, फालीले अलिक छिटो छिटो हिँड्ने।
च्याउ यार च्याउ।
हरि के गर्छ पोहोरसम्म गर्दै पछाडि। हरि कुना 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 उकालो यसरी मेलो छोड्की तेरो ढाडमा भसाउँछु नि फेरि। घुम उधो कस्तो खालको छ यार त्यहीँबाट।
कसरी
हरि रक्ते भएकोमा उबिल गर नि जाऊ। उता सिधा मेलो माथि चाहिँ माथि माथि घरि एउटै सुयोमा हिँड्छ। मजाले हिँड ल, फेरि भरे कुँडो पानी खाँदैनस् नि। 12 बजीसम्म यस्तोमा कसरी बिउ छर्छ हौ, यो अलिक तल्लोमा राख्नु पर्थ्यो नि।
कोदोको हौ होला।
होइ ए कोदो हुन्छ हौ,
डाइरेक्ट गयो।
छोक्यो कस्तो आँखा हेर्दैन रे गोरुले। यहाँ चाहिँ मेलो भेटाएँ है।
आयो खतरा छ क्या, जे होस् हाम्रो गोरु मान्छेहरू सबै राम्रो राम्रो दामी दामी।
ओ सिकाउरी हो नि त हौ, सिकाउरी राम्रो गोरु होइन नि त।
ए एकै सिधै जान्छ त गोरु त, अनि के हो,
यहाँ हरि सिधा सिकाउरी गोरु थाहा छैन तिमीलाई कस्तो हुन्छ।
सिधै जान्छ, के गर्ने गोरु।
यिनीहरूलाई भर्खर क ख सिकाएको जस्तै हो क्या। अरे माथि आइज, नर्सरीको बच्चाहरूलाई पढाएको जस्तै हो क्या यिनीहरू। छिप्पिसक्यो
मैले चाहिँ जोत्ने मान्छेहरूलाई होइन कुडो पानी लगिदिएको थिएँ अनि खाँदै हुनुहुन्छ यहाँनिर चाहिँ।
गोरु, हेर न मरिसक्यो।
कस्तो लागिरहेको छ
भेष खोलिसक्यो, आनन्द आउने भयो। भेष खोलिन्थ्यो गोरु जोत्दा गोरु खोले मेलोमै हिँड्दैन क्या।
बिचरा गोरुहरू।
त्यहाँ हेर न के गरेको थियो बानी, त्यो सिङ उम्रिसक्यो नि त, सिङ नउम्रिकन सिकाउनु पर्छ अरे क्या गोरुलाई सिकाउँदा।
हेर न के गरेको यसले।
यसको सिङ उम्रिसक्यो, अरे लात्तीले दिन्छ र यो चाहिँ एकदम दामी देखाउँछ।
यो चाहिँ एकदम राम्रो छ हौ, साँच्चीकै कम्ता मोटो छैन। ला
छोडिदिउ, लास्टै गाह्रो भने यो पहिल्यै सिकाउनु पर्छ क्या।
भयो।
सिङ यत्रो त उम्रिसकेको छ अनि कसरी यो गोरु अब। दाजुभाइ दिदीबहिनीहरू लास्टै गाह्रो गरी खुटिसक्यो। यो मेलो पनि नराम्रो क्या, मतलब होइन जग्गा नमिलेको हेर्नु न कस्तो हरेस लाग्दो छ भने होइन। यतापट्टि सानो छ नि त, सानो हुँदै गएको छ, अनि यहाँ चाहिँ फेरि ठुलो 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 हुँदै गएर यत्रो बढेको छ, फेरि यता पनि सानो, यता सानो, यस्तो जग्गा छ क्या। अनि लुरीले क्या यस्तो डल्ले हेर्नु न, यो लुरीले आमामामा हलो पल्टाएर मेलो नभेटेर त्यसैमाथि साह्रै मलाई चाहिँ रिस उठ्यो गोरुसँग, यति रिस उठ्यो नि यार, दिनभरि के नखुवाइकन राख्नु पर्छ जस्तो लागिरहेछ क्या यो गोरुलाई चाहिँ म। अब किनभने हुनु त हामी मान्छेहरूकै गल्ती हो होइन, हामीले पनि ठुलो हुँदा किनेको गोरु हो यो, हाम्रो गोरु हो। अनि यो हल चाहिँ घाइते भएको कारणले नजोतेको। यो चाहिँ दाजुहरूको ल्याएको सिङ हेर्नु न कति लामो भएको छ यो गोरुको सिङ। अनि मम्मीले भन्नुभएको यो सिङ नपलाइकन सानो कलिलोमै नार्नुपर्छ अरे, जोत्नुपर्छ अरे क्या, सिकाउनुपर्छ अरे। यसको त सिङ यत्रो उम्रिसक्दा छिप्पी गएको बुढो छिप्पी। अनि मान्छे पनि त 20-25 वर्ष मतलब 10-15 वर्ष पुगिसकेपछि स्कुल जोइन गर्दा दिमाग छिपेर कहाँ पढ्छ त, त्यस्तै हो क्या यो पनि। डाइरेक्ट 10-15 वर्ष भइसकेपछि स्कुल पढाएपछि दिमाग छिपेर जान्दछ त। लास्टै गाह्रो बनायो। त्यसले हान्दैछ, त्यसलाई एकदम कुदायो नि त, फेरि नतानिकन मेलोमा नहिँड्ने, तान्नै पऱ्यो मरिमरि। लास्टै गलिङ एक खुट्टी मात्रै जोती। मैले बाचा गरेको छु यो लगभग झन् 1 बिघा होला यहाँ, 3 दिनमा सकिन छु भने नि म यो गोरुलाई यस्तो बनाउँछु। लास्टै गलायो। हामी चाहिँ अनि पानी ल्याउन जाँदैछौँ, चिसो पानी पाउँछ नि त पर कलमा। यति दुःख दियो नि, यति दुःख दियो होइन, आमामामा असार डल्लै छ नि, यति पेलाउँछु नि म यिनीहरूलाई हिलोमा। त्यो हाम्रोले चाहिँ मेलो मजाले तान्छ होइन, हाम्रो त अब सानैदेखि सिकाएको। अर्को त्यो बर चाहिँ बिरामी भएर दाईको माथि सिम्बलेबाट लिएर जोतिनेको। अनि सिङ भने माका 4 इन्ची पलाइसकेको छ। अनि गोरु जोतेपछि असार काटिन्छ त, लास्टै ढिलो हिँड्ने। मरेर 10-15 चोटिमा एउटा मेलो भेट्छ, त्यो पनि लुरीले हलो दुबोले पोल्टाएर झारले पार्लाक पुर्लुकै बनाइदिन्छ। यस्तो भए पो जोत्नु मजा आउँछ। एकदमै गाह्रो बनायो हजुरहरू होइन असार भनेको। अनि माना खाइ मुरी उब्जाउनु पर्ने अरे होइन, मम्मीले त्यसो भन्नुहुन्छ। माना खाइ मुरी उब्जाउने दिन आए अब।
फाइनली जिउ पखालिसक्यो होइन, हल्का नुहाइ धुवाइ चाहिँ गऱ्यो भनौँ न। भाइ चाहिँ खोइ कता गएको नि, एकछिन बस्दै गऱ्यो भनेर कुवातिर कुदिगयो। साँच्चीकै हजुरहरू मलाई चाहिँ यति रिस उठ्यो नि गोरुले, जे जस्तो भए पनि होइन, मलाई मात्रै नभएर यो गोरु जोत्दाखेरि गोरुले मेलो हेरेन भने अनि मेलो नहेरिकन पुरै बन्दा अनि ठगेर सुत्छ नि त, कुनै कुनै गोरुहरू अल्छे हुन्छ होइन, अनि मेलो नसकी बोङ बोङ सुत्यो भने एकदमै रिस उठ्छ। त्यो मेलोमा ठगेर सुत्ने, मेलो नहेर्ने गर भने चाहिँ एकदम रिस उठ्छ। बरु मजाले मेलो हेरेर सुइँ सुइँ हिँडिदियो भने खोलेपछि पनि म कुरो सुरो खोले सोले खुवाउँछु, राम्रो घाँस खुवाउँछु। असाध्यै रिस उठ्यो नि त आज त। हुनु त सानैदेखि सिकाइएन। बाँधे केटा बाँधे। हाम्रो नुहाइ धुवाइ पनि भइसक्यो होइन, पानी सानी ल्याइसक्यौँ, खाना चाहिँ खानु बाँकी छ। कम्ता दुःख दियो त बजियाहरूले। यसले चाहिँ ओए कुन भयो होइन तानेको हामीले, यसलाई चाहिँ कुरो यति दे, यसलाई कुरो यति दे, त्यो अर्कोलाई चाहिँ यति दे। यही गोरु बिरामी भयो क्या, नत्र भने यो त एकदम बैजत गर्छ। सिङ हेर्नु न 4 इन्ची यसको त सिङ, यसले चाहिँ एकदम राम्रो तान्छ सानो भए पनि क्या। अनि यो त अब ठुलो छ, यो त एकदम माया लाग्छ, तँ राम्रै जोत्छस् होइन। यसको हल बिग्रिएकोले गर्दा त्यस्तो भएको। यहाँदेखि जोतेको लामो थियो मेलो पनि, यहाँ कस्तो खालको मेलो छ क्या, यस्तो सानो यस्तो छ हेर्नु हात जस्तो, यस्तो मेरो हात जस्तो छ, त्यस्तै भएको छ, यस्तो भएको छ। अनि यस्तो अरे यहाँ चाहिँ यस्तो अरे, फेरि यसो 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 हुँदै गएर पोरो यतिमा टुङ्गियो। लास्टै गाह्रो, यस्तो चारपट्टि मिलेको भए पो मेलो भेट्छ। ओ बडै गाह्रो बनायो भाइलाई पनि लास्टै कुदायो, नार्दा चाहिँ लास्टै कुदायो क्या सुरुमा जोत्नुभन्दा अगाडि त्यो जुवा भिराउँदै गर्दा चाहिँ यसलाई त कुदाएर ए यस्तो कुदाएर ल्याएर यसो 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 ल्याएर ठ्याक्क यहीँ ल्याइदियो नि भाइलाई त। सो त्यस्तै हजुरहरू कुरो सुरो खुवाउनु पऱ्यो, पानी सानी ओए पानी चाहिँ पेल्दै गर्न। ह्याप्पी असार सबैजनालाई, असार लागि नै सक्यो। जतिजना हामी जस्तो किसानी हुनुहुन्छ माना खाएर मुरी उब्जाउनु होला होइन, एक मानाले एक मुरी धान उब्जनी होस् अनि शुभकामना छ। अनि राम्रोसँग खेती गर्नु होला अनि प्रशस्तै मात्रामा धान फलोस्, खेती चामल किनेर खानु नपरोस् होइन, चामल लास्टै महँगो पुगिसक्यो। अनि thank you so much हजुरहरू जतिजनाले आफ्नो अमूल्य समय दिएर म जस्तो मान्छेको भिडियो हेरिदिनु भयो। मेरो भिडियोमा खासै विशेष केही पनि हुँदैन, म कुनै ठुलो युट्युबर भाइरल मान्छे पनि होइन, नयाँ च्यानल टिकटक ब्यान भएर इन्टरटेनमेन्टको लागि खोलिदिएको च्यानल हो। टिकटक चाहिँ किन चलाउँदिनँ भने अरूले चलाइबस्दो रहेछ, गैर कानुनी हो। जबसम्म अब नेपाल सरकारले ब्यान गरेको नि त, जबसम्म नेपाल सरकारले चाहिँ टिकटक फेरि पनि चलाउन मिल्ने भनेर चाहिँ एउटा नेपालमा पब्लिक गर्दैन तबसम्म चाहिँ त्यस्तो चोरी नगर्नु पऱ्यो। त्यस्तै हो, जे जस्तो लाग्यो हजुरहरूको मनमा लागेको कुराहरू कमेन्ट बक्समा भन्न सक्नुहुनेछ। तपाईँहरूको लागि मैले सधैँ कमेन्ट बक्स खुल्ला राखेको छु, तपाईँहरूको कमेन्टद्वारा हरेक कुराहरू सिक्ने मौका पाइराखेको छु। अनि युट्युब खोलेदेखि नै अनि धेरैजनाले माया गर्नुभएको छ, च्यानल खोलेदेखि नै दिदीहरू हुनुहुन्छ धेरैजना, दाईहरू, उहाँहरूलाई thank you so much भन्न चाहन्छु। यति भन्दै आजलाई चाहिँ अब एकदम गलियो पनि, खाली खुट्टा कुद्दैछु, ककट्टु चिसै लाग्छ, बिदा हुन चाहन्छु। आफ्नो ख्याल राख्नु, ह्याप्पी असार, धेरै धेरै प्रशस्त मात्रामा किसानी जतिजना हामी जस्तै हुनुहुन्छ धान फलाउनु होला। अर्को भोलि म चाहिँ डेली भिडियो हालिरहन्छु होइन, अनि भोलिको भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। एकछिन एकछिन साँच्चै एउटा कुरा भन्नै बिर्सेँ। अनि जतिजना अर्काको देशमा हुनुहुन्छ होइन, हाम्रो नेपालभन्दा बाहिर देशमा अनि जानुभएको छ, अनि उहाँहरूले त अब बिचरा असार खेती गर्न पाउनुहुन्न, जे जस्तो भए पनि आफ्नो ख्याल राख्नुहोला, अर्काको देशमै भए पनि खुसी रहनुहोला। हामी नेपाल हुनेले गरिहाल्छौँ नि, तपाईँहरू पनि चाँडोभन्दा चाँडो आफूले सोचेको जति काम कुराहरू पुरा भएर चाँडै आफ्नो नेपाल फर्किनु होला। अनि त्यति भन्न चाहन्छु। देश विदेशमा रहनुभएका सबै नेपाली दाजुभाइहरूलाई पनि ह्याप्पी असार है त। अब चाहिँ बाई बाई।